सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले फ्रुट्स र भेजिटेबललाई मिक्स गरेर एकदमै युनिक तरिकाले बनाएको तरकारीको रेसिपी लिएर आएको छु। हजुर, यो रेसिपीको मेन इन्ग्रेडियन्ट्स भनेको चाहिँ किवी हो। हजुर, अहिले चाहिँ नेपालमा पनि धेरै किवी उत्पादन हुन्छ अनि यो सिजन भनेको किवी हो। अब यो किवी राम्रोसँग पाकेको छैन। किवी राम्रो नपाक्दा अलिकति अमिलो हुन्छ। अनि मैले चाहिँ यहाँनिर यो अमिलो काँचो एकदमै अलिकति साह्रो किवीलाई लिएर अनि यो पाकेको फर्सीसँग चाहिँ मिक्स गरेर पकाउने ट्राई गरेँ। हुन त नि किवी फल हो, पाकेको किवी चाहिँ एकदमै गुलियो हुन्छ, तर यो काँचो किवी चाहिँ एकदमै अमिलो। त्यही भएर आज मैले किवी फल र यो फर्सीको तरकारीलाई चाहिँ सँगै पकाउने ट्राई गर्दैछु। यो पाकेको फर्सी गुलियो हुने अनि किवी अमिलो हुने भएको हुनाले गर्दा दुईटालाई मिक्स गरेर पकाउँदाखेरि चाहिँ नि एकदमै खट्टीमिठी टेस्टको हुन्छ, एकदमै मिठो हुँदो रहेछ। अब आउनुहोस् पकाउन सुरु गरौँ। मैले यहाँनिर एउटा कराईमा नि थोरै भेजिटेबल ओइल राखेँ अनि यहाँनिर म मेथीलाई फुराउँदैछु। अब मेथी अलिकति पड्किन थालिसकेपछि चाहिँ नि म यहाँनिर खस्रो तरिकाले कुटेको यो हेर्नुहोस् त लसुन हो, लसुनलाई पनि पड्काउँदैछु। पाकेको फर्सी पकाउँदाखेरि चाहिँ म धेरै मसला राख्दिनँ। अब यहाँनिर यो सुकेको खुर्सानी हो, यसलाई म फुराउँदैछु। खुर्सानी पनि अप्सनल हो, यदि तपाईँलाई पिरो मन पर्दैन भने स्किप गर्नु सक्नुहुन्छ, तर फर्सी धेरै गुलियो हुने भएको हुनाले मेरो यो फर्सी चाहिँ विशेष एकदमै छिप्पिएको फर्सी हो, धेरै गुलियो छ, त्यो भएर मैले यहाँ खुर्सानी धेरै राखेँ। अनि यसमा चाहिँ म यो पहिला फर्सीलाई यसरी पकाउँदैछु। यो फर्सी र किवी पकाउँदाखेरि चाहिँ पहिला फर्सीलाई पकाउनु पर्ने हुन्छ, किनभने किवीमा चाहिँ अमिलोपन बढी हुने भएको हुनाले काँचो किवीमा यसले चाहिँ फर्सीलाई पाक्नलाई ढिलो गर्छ। त्यो भएको हुनाले मैले चाहिँ फर्सीलाई पहिला पकाउँदैछु अनि यहाँनिर स्वाद अनुसारको नुन राख्दैछु। यो फर्सीमा नि पानीको मात्रा चाहिँ कम हुने भएको हुनाले यसलाई चाहिँ भर्सकै मध्यम आँचमा पकाउनु पर्ने हुन्छ। अब मैले यहाँनिर थोरै स्वाद अनुसार चाहिँ यो धुलो खुर्सानीलाई पनि राख्दैछु। तपाईँहरूले हिङ पनि युज गर्नु सक्नुहुन्छ यदि मनपर्छ भने। अनि यसलाई चाहिँ म फेरि यो ढकनीले छोपेर 5-7 मिनटको लागि पकाउँछु। अनि यसरी मजाले चलाइसकेपछि नि यदि यो फर्सी चाहिँ यसरी काट्दाखेरि काट्यो भने, सजिलोसँग काट्यो भने चाहिँ यो पाकेको हुन्छ। अब म यसलाई केही बेरसम्म फेरि छोपिदिन्छु, किनभने मैले यो किवी राख्दाखेरि चाहिँ फर्सी 90% पाकिसकेको हुनुपर्छ। ल, फर्सी चाहिँ मजाले पाकिसक्यो। अब यसमा चाहिँ म किवीलाई एड गर्दैछु। किवीमा चाहिँ यो अलिकति पानीको पोर्सन धेरै हुने भएको हुनाले यसलाई चाहिँ धेरै पकाइराख्नु पर्दैन, केही बेरसम्म पकायो भने यो राम्रोसँग पाकिहाल्छ। एउटा कुरा, यो किवी पकाउँदाखेरि चाहिँ सिल्भरको कराईमा चाहिँ नपकाउनु होला, यसले चाहिँ केमिकल रियाक्सन हुन्छ। त्यो भएर भर्सक चाहिँ अलिकति बाक्लो भाँडामा अथवा चाहिँ यो ननस्टिक प्यान छ अथवा यो स्टेनलेस स्टिलमा पकाउनु भयो भने यो राम्रो हुन्छ। ल, अब यो किवी राखिसकेपछि चाहिँ केही बेरसम्म यसरी छोपेर राखिदिने अनि आगोको आँचलाई पनि सानो पारिदिने। अब यो केही बेरसम्म यसरी छोपेर राखेपछि यो किवीले पनि पानी छोड्न थाल्छ। अनि यसलाई यसरी मजाले मिक्स गरिसकेपछि यो अलमोस्ट डन, यो चाहिँ खानालाई सर्भ गर्नलाई रेडी हुन्छ। यो किवी फल चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो।
तपाईँहरूले यसरी पकाएर खानुभएको छ कि छैन? यदि छैन भने नि यसरी एकपल्ट ट्राई गर्नुभयो भने एकदमै मिठो हुन्छ यसको टेस्ट। विशेष गरेर यो फर्सीसँग पकाउनु भयो भने एकदमै स्विट एन्ड सावर अथवा खट्टी मिठी, यो फर्सीको एकदमै गुलियोपन अनि किवीको अमिलोपनलाई न्युट्रलाइज गरेर एकदमै ठिक्कको हुन्छ, अलिकति अचार अचार टाइपको। हवस् त, यो किवी अनि फर्सीको तरकारीको नयाँ रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नि लाइक गर्नु नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवा र नमस्ते।